सामाजिक सञ्जालमा चर्चित ज्योतिषी तथा धार्मिक अभियन्ता पुष्कर खतिवडा आफ्नै निवासबाटै मन्त्र उच्चारण गर्दा गर्दै पक्राउ परेका छन्। उनी एक धार्मिक अनुष्ठानमा सहभागी हुँदै गर्दा काठमाडौँ प्रहरी परिसरबाट गएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। यो अनुष्ठानको प्रयोजन आपत्तिजनक भएकाले पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताए। प्रहरी नियन्त्रणबाटै उनले सामाजिक सञ्जालमा आफू पक्राउ परेको सूचना समेत दिएका छन्। उनले लेखेका छन्, मलाई भर्खरै प्रहरी वृत्त महाराजगञ्ज लगिएको छ, कामना गरौँ देश बनोस्। 4 दिन अगाडि नै नेताहरूको मृत्युको कामना गर्दै एउटा अनुष्ठान आयोजना गर्न लागेको र त्यसमा सबैले साथ दिन भन्दै भिडियो पोस्ट गरेका थिए। त्रिभुवन विमानस्थलमा जहाज दुर्घटना भए लगत्तै उनले यो भिडियो पोस्ट गरेका हुन्। उनले यस्तो भनेका थिए, मलाई धेरैले गाली गर्नुहोला, नराम्रो भन्नुहोला, नकारात्मक कमेन्ट गर्नुहोला, तर मलाई यसले खासै फरक पर्दैन। अब अति नै भइसकेको छ। श्रावणको सोमबार मेरो नित्य साधनाको समयमा यो देशलाई खाल्डामा हाल्ने नेताहरू जति छन् उनीहरूको फोटो सहित राखेर यमराजको मूर्ति निर्माण गरेर वा फोटो राखेर उनीहरूको मृत्युको लागि यमराजको पूजा गर्ने निर्णय गरेको छु। तपाईहरू पनि यो पूजामा सहभागी भएर उनीहरूलाई तिलाञ्जली वा तर्पण दिन चाहनुहुन्छ भने यो महान कार्यमा सहभागी भइदिनुहोला। गाली गर्नेलाई यो कमेन्ट बक्स खुला छ। कमेन्टहरू अत्याधिक समर्थनमा आएपछि हौसिएका खतिवडाले आज साँच्चीकै सो अनुष्ठानको आयोजना गरे। केही युट्युबरहरू अनुष्ठानको भिडियो खिच्न पुगेका थिए। खतिवडाले आफ्नो फेसबुक पेजमा अनुष्ठानको लाइभ पनि गरेका छन्। पूजा सामग्रीहरूको बीचमा प्रधानमन्त्री केपी शर्मा ओली सहित नेताहरूको फोटो राखेको भिडियोमा देखिन्छ। खतिवडाले पूजापाठ सहित मन्त्र उच्चारण गरिरहेका बेला काठमाडौँ प्रहरी परिसरबाट प्रहरी पुगेका थिए।